तपाईहरुलाई थाहा छ त नेपालमा बाख्रा चाहिँ किन यति धेरै लोकप्रिय छ? नेपालमा पालिने जनावरहरूमध्ये सबैभन्दा धेरै सङ्ख्या भनेको चाहिँ बाख्राकै हो क्या। अब मैले यो भन्दै गर्दाखेरि तपाईहरुको माइन्डमा चाहिँ मासु नै भन्ने आयो क्या। मासुको लागि पनि बाख्रा पालन गरिन्छ एक त, तर मासुको अलावा थुप्रै कारणहरू छन् नेपालमा बाख्रा पाल्नुको पछाडि चाहिँ। अनि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा बाख्रा चाहिँ किन पालिँदैछ, नेपालमा बाख्रा चाहिँ किन यति धेरै लोकप्रिय छ त, यसै विषयमा भन्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न खालका बाख्रा पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाख्रालाई चाहिँ गरिबको गाई पनि भन्ने गरिन्छ। त्यसैले बाख्रालाई चाहिँ दुध उत्पादनको लागि पनि पालन गर्ने गरिन्छ कि अब जस्तै जसले चाहिँ गाई भैँसीहरू किनेर पाल्न सकिन्न, जसको चाहिँ मूल्य अलि हाई हुन्छ, हो त्यो किन्न नसक्ने मानिसहरूले पनि बाख्राहरूलाई चाहिँ सजिलैसँग पालन गर्न सक्ने भयो र राम्रो दुधालु बाख्रा छ भने बच्चाहरूको लागि दुध खुवाउनको लागि पनि पहिले पहिले चाहिँ बाख्राहरूले पालन गर्ने प्रचलन थियो। अनि गाई भैँसीहरू किन्नको लागि चाहिँ अलिकति महँगो पर्ने, बाख्रा चाहिँ सस्तोमा पनि आउने भयो। अनि त्यो भइसकेपछि मलहरूको लागि बाख्राको मलमूत्र चाहिँ खेतबारीमा हाल्नको लागि विशेष गरेर मलको लागि पनि बाख्रा चाहिँ पालन गर्ने गरिन्थ्यो। अनि बाख्रा चाहिँ सस्तो भएकोले जोसुकैले पनि किनेर पाल्न चाहिँ सजिलो पनि हुने भयो। त्यो भएकोले चाहिँ नेपालमा बाख्रा पाल्ने प्रचलन चाहिँ पहिलेदेखि नै बढ्दै आएको छ, लोकप्रिय छ भनौँ न। त्यसै गरी हिमाली क्षेत्रमा चाहिँ पहिले पहिले बाटोको सुविधा नहुँदाखेरि, यातायातको सुविधा नहुँदाखेरि भारी बोक्नको लागि पनि बाख्राहरूलाई चाहिँ प्रयोग गर्ने गरिन्थ्यो क्या। अन्य बाख्राहरूलाई चाहिँ भारी बोक्नको लागि प्रयोग गरिन। एउटा बाख्राको प्रजाति छ च्याङ्रा भन्ने, जुन चाहिँ हिमाली क्षेत्रमा पाइन्छ 9000 फिटभन्दा माथि हो, त्यो बाख्रालाई चाहिँ भारी बोक्नको लागि पनि प्रयोग गर्ने गरिन्थ्यो र त्यो च्याङ्राले चाहिँ उसको शारीरिक वजनको 30% सम्म चाहिँ भारी सजिलै बोक्न सक्छ। त्यसै गरी ऊन पस्मिनाहरूको लागि पनि बाख्राहरू पालन गर्ने गरिन्छ क्या। जसै गरी सिनाल बाख्राहरू च्याङ्राहरूको शरीरबाट चाहिँ ऊन पस्मिनाहरू पनि निकाल्न सकिन्छ। हो त्यही भएकोले त्यसको लागि पनि ऊन पस्मिनाको लागि पनि पहिले पहिले चाहिँ बाख्रा पाल्ने प्रचलन थियो। यसका अलावा विभिन्न खालका सामानहरू जस्तै मुढा मादलहरू बनाउनको लागि पनि बाख्राको छाला चाहिँ प्रयोगमा आउने गर्दछ। गाई भैँसी या अन्य जनावरहरूले नखाने घाँस चाहिँ बाख्राले रुचाएर खाने गर्दछ। त्यसैले एउटा गाई भैँसीलाई निर्वाह हुने आहाराबाट चाहिँ 5-6 वटा बाख्रा चाहिँ राम्रोसँग पाल्न सकिन्छ। बाख्राहरूलाई चराएर पनि पाल्न सकिन्छ। अन्य जनावरहरू पुग्न नसक्ने ठाउँमा भिर पाखा कुना कन्दराहरूमा भएको घाँस चाहिँ बाख्राहरूले खोजी खोजी खाने गर्दछन् र हामीले जुन चाहिँ घाँसहरू टाढा हुन्छ, वन जङ्गलमा हुन्छ, त्यो चाहिँ काटेर घर ल्याउनलाई सक्दैनौँ, हो त्यस्तो घाँस चाहिँ बाख्राहरूले जङ्गलमै गएर खाने भयो। त्यो भएकोले बाख्रा पाल्न चाहिँ अन्य जनावरभन्दा अलिकति सजिलो पनि हुने गर्दछ। पहाडी क्षेत्रमा भेडाको बथानसँग पालिने बाख्राहरूलाई चाहिँ खेतबारी मोल्न, भेडालाई बाटो देखाउन र हिंसक जनावरहरूबाट जोगाउन विशेष सहयोग गर्ने गर्दछ। बाख्रा सानो जनावर भएकोले यसलाई पाल्नको लागि धेरै पुँजी र जमिन पनि नचाहिने। त्यसै गरी केटाकेटी बुढाबुढीहरूले पनि बाख्राको चाहिँ राम्रोसँग सजिलैसँग हेरचाह गर्न सक्ने भएकोले पनि बाख्रा चाहिँ नेपाली समाजमा अलिकति लोकप्रिय छ। नेपालमा बाख्रा पाल्नुको पछाडि एउटा प्रमुख कारण भनौँ न, नेपालमा बाख्राको सङ्ख्या धेरै हुनुको पछाडि एउटा प्रमुख कारण भनेको चाहिँ मासुकै लागि हो क्या। नेपालमा खपत हुने मासुहरूमध्ये सबैभन्दा धेरै खपत हुने मासु भनेको चाहिँ खसी बोकाकै हो क्या। खसी बोकाको मासु चाहिँ जुनसुकै जात धर्महरूले पनि सजिलैसँग खाने गर्दछन्। अब अन्य राँगा भैँसीहरूको चाहे चाहिँ हाम्रो बङ्गुर सुँगुरहरूको मासु नखानेहरूले पनि खसी बोकाहरूको चाहिँ मासु खाने गर्छन्। यो चाहिँ एउटा प्रमुख कारण हो। यसका अलावा बाख्राका पाठापाठीहरूलाई चाहिँ विभिन्न खालका पूजाआजाहरूमा पनि चलाउने गरिन्छ। त्यो भएको कारणले पनि नेपालमा चाहिँ बाख्राहरू परमपूर्वकालदेखि चाहिँ पाल्दै आएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला। अनि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।